नमस्कार छ तपाईँहरू सबलाई। यो चाहिँ यो डोमेस्टिक कप फुटबल खेलेर तपाईँहरूले नेपालको नाम राख्नु भनेर थाहा पाउँदाखेरि म नेपाली हुँ भनेर गौरव गर्ने हरेक मान्छेलाई एउटा गौरवको अनुभूति हुने भनेको साधारण कुरा हो। त्यो बच्चाहरूमा चाहिँ कौतूहल कस्तो हुन्छ भनेदेखि त्यो चाहिँ कहिले पनि मेटिँदैन कि। म बच्चाकालमा हुँदा मेरो ठुलो उद्देश्य के थियो भने एउटा त्यो फुन्टेन पेन हुन्छ नि, फुन्टेन पेन र टर्च लाइट थाहा छ नि है, त्यो पाएदेखि त म त स्वर्गको म त राजा इन्द्र नै हुन्थेँ जस्तो लाग्थ्यो कि मलाई चाहिँ। कहिले पाउने त, कसले दिन्छ होला भनेर बल्ल बल्ल मेरो एउटा कजन ब्रदरले हातमा गएर टर्च लाइट किन्थ्यो दिउँसो। अब टर्च लाइट बाले कहीँ देखिँदैन। अनि के आयो भने म त्यो सुत्ने कोठामा एउटा हाम्रो डेरामा गएर त्यो डेरावालको चाहिँ त्यो मन्डी खाटमुनि गएर अनि मन्डी ओढेर अनि मन्डीभित्र चाहिँ टर्च बाल्थेँ मैले। अनि यो प्लेन चढ्ने मलाई एउटा सम्झना, हामी चाहिँ उहाँ 73 सालमा धेरै पहिला, तपाईँहरूको लागि धेरै पहिला चाहिँ उहाँ साइनाइमा इजिप्टमा जाने बेलामा चाहिँ हाम्रो केटाहरू त अब त्यो यस्तै ठुलो प्लेन आयो उहाँ अस्ट्रेलियाको क्वान्टास भन्ने एयरलाइनको, त्यो ठुलो प्लेनमा चाहिँ मान्छेहरू चाहिँ भित्र चढ्ने चाहिँ धमाधमा अब हामी लिएर जानुपर्ने हामी अफिसर। अनि एउटा केटा चाहिँ त्यो प्लेन चढ्न पर्छ भनेर त्यहाँ पढ्ने यसरी समातेर भित्र त्यो कुदेर भाग्यो, प्लेन चढ्नु मरिन्छ भनेर है। अनि समातेर ल्याएर जबरजस्ती हामीले चढाएको पनि मलाई याद आयो तपाईँहरूले प्लेनको कुरा गर्दाखेरि। अब म तपाईँहरूलाई के भन्छु भने तपाईँहरूले सबै आफ्नो अनुभव सुनाउनुभयो, सबै कुराहरू गर्नुभयो तपाईँहरूले। मेरो भनाइ के हुन्छ भने तपाईँहरूलाई अब तपाईँहरूले त्यो मुगुमा छ नि तपाईँहरूको गाउँमा, तपाईँहरूको गाउँमा पनि तपाईँहरू चाहिँ ओह्राली उकाली हिँड्नुहुन्छ होइन, वन जङ्गल छ, बेलामा खान पाइन्न, त्यहाँ त चियाको कप पनि देख्न पाइन्न होइन, अगाउँजी खान पनि पाइन्न कति ठाउँमा होइन। अनि तपाईँहरूको बाबुआमाहरूले तपाईँहरूलाई यसरी फुटबल खेल्न जान्छु यसरी जान्छु भन्दा ए जान हुँदैन, त्यो त लगेर कहाँ लगेर बेच्छ उ गर्छ भने नि, त्यो भन्दा भन्दै पनि तपाईँहरू जहाँ होइन त जानुपर्छ जाने भनेर तपाईँहरू सबै मिल्नु भने तपाईँहरू जम्मा हुनलाई कति समय लाग्यो होला कि त्यो के अरे मुगुको त्यो एयरपोर्टबाट चाहिँ तल रारामा झर्नलाई पनि माथिबाट उकालो चढेर तर्सै त्यो जङ्गल जङ्गल हिँडेर तल सल्लाहगारी हिँडेर तल झर्नुपर्छ होइन, कति लाग्छ नि 3 घन्टा कति हिँड्नुपर्छ होला, त्यति हिँड्दाखेरि त त्यस्तो लाग्छ। र तर चाहिँ गमगढीबाट त्यो पहिला चाहिँ त्यो द्वन्द्वको बेलामा त्यो आर्मी बसेको थियो नि माथि, त्यहाँ जाँदा त्यो उकालो हिँड्न पनि मान्छे स्यास्या हुन्थ्यो कि होइन। त्यस्तो त्यो विकट ठाउँ, त्यो महाविकट ठाउँबाट तपाईँहरू जम्मा भएर यसरी 17जना है, जम्मा 17जना जम्मा हुनु पनि यो पनि एउटा चाहिँ ठुलो चाहिँ कुरा हो हाम्रो लागि होइन। तपाईँहरूले अब गर्ने चाहिँ के हो भने तपाईँहरूको मुगुमा पनि बार्सिलोनाको जस्तै, काठमाडौँको जस्तै, नेपालको जस्तै, नेपालगञ्जको जस्तै घर बनाउनु पऱ्यो, बाटोहरू बनाउनु पऱ्यो होइन, त्यस्तै स्कुल कलेज क्याम्पस हस्पिटलहरू खडा गर्नु पऱ्यो। अनि त्यहाँको मान्छे जस्तै, बार्सिलोनाको जस्तै, यो भोजराज भाट जस्तै यस्तो धेरै दिमाग भएका देशको लागि के गर्नुपर्छ भन्ने त्यो सोच तपाईँहरूको त यसै विकास हुन्छ। अब गर्नुपर्छ तपाईँहरूले सबै मिलेर। तपाईँहरूको भन्दा पछि आउने छ नि अब त तपाईँहरूभन्दा नि सानो बच्चा भाइ बहिनीहरू हुन्छ नि त्यहाँको, तिनलाई पनि यस्तै सोच बनाउनु पऱ्यो, तिनलाई पनि स्कुल जाने वातावरण बनाइदिनु पऱ्यो। तपाईँहरूले होइन पढ्नै पर्छ, हामी जानै पर्छ, बाबुआमालाई सम्झाउनु पऱ्यो, होइन हामी पढ्नुपर्छ, हामीले पढ्न पाउनुपर्छ भनेर त्यस्तै ठुल्ठुलो बाटो बनाउने, ठुल्ठुलो हस्पिटल बनाउने, ठुल्ठुलो घरहरू बनाउने। अनि त्यो तपाईँहरू चढ्नु भएको प्लेन छ नि यो फुच्चे प्लेन, नेपालगञ्ज आउँदा मुगुबाट जुन चढ्नुभयो त्यो फुच्चे प्लेन, नेपालगञ्जबाट यहाँ आउने अलिक ठुलो प्लेन, अनि यहाँबाट चाहिँ इस्तानबुल जाने एउटा प्लेनबाट, इस्तानबुलबाट जाने उता झन् अर्को ठुलो प्लेनबाट चारवटा चाहिँ के भन्छ 8वटा सिट भएको होइन, ठुल्ठुलो सुत्न पनि हुने होइन, टिभी हेर्न पाइने त्यस्तो प्लेन पनि तपाईँ हामी जस्तै मान्छेले बनाएको, थाहा छ कि छैन? त्यो पनि हामी जस्तै। अनि त्यो बनाउने मान्छेलाई छ नि भगवान्ले या प्रकृतिले हामीले भन्दा धेरै यो दिमाग छ नि, ग्रे म्याटर भन्छ, दिमाग छ नि दिएको छैन, हामीलाई जति दिएको छ त्यति हो। तर उसले के गर्यो भने मौका पायो, पढ्ने मौका पायो, देख्ने मौका पायो, सुन्ने मौका पाएर अनि उसले सोच्न थाल्यो नयाँ चिज के गर्ने भनेर सोच्न थाल्यो। त्यो सोच्दा सोच्दा त्यस्तो चिज बनाएर त्यस्तै चिजमा फेरि चढेर ऊ चाहिँ चन्द्रमा देख्छ नि, हामीले यहाँबाट मुन देख्छ नि, मुन चन्द्रमा, अनि मार्स देख्छ नि अर्को ठुलो ग्रह, त्यहाँ पनि मान्छे पुग्छ होइन। त्यहाँ पनि कसरी जान्छ त मान्छे भने हामी जस्तै दिमाग भएको मान्छेले बनाएको थियो। त्यस्तै मान्छे तपाईँहरूले पनि त्यस्तै मान्छे हुनु पर्यो, त्यस्तै चिज बनाउनु पर्यो, त्यो प्लेन बनाउनु पर्यो, हवाईजहाज बनाउनु पर्यो होइन, ठुल्ठुला घर, बाटो घाटो, स्कुल, हस्पिटल, कलेज, क्याम्पस बनाउनु पर्यो। र अनि यस्तै राम्रो राम्रो मेचमा सुकिलो होइन, बार्सिलोना देख्नु न, दिशा गर्ने ठाउँ, मुख धुने ठाउँ, सुत्ने ठाउँ कति सुकिलो, खाने ठाउँ कति सुकिलो मिकिलो थियो होला नि होइन, कस्ता एकदम सबै मान्छेहरू पनि सुकिला खाइ लाग्दा होइन। तपाईँहरूले भने त्यो फुटबल खेल्ने ठाउँ नि दुबो हो नि त, यो त प्लास्टिकको ऊ रहेछ भने ए एन्फाको जस्तो, अन्त बार्सिलोनाको जस्तो, अस्ति मेसीले खेल्ने ठाउँ जस्तो मुगु।